हेर्न सक्नुहुन्छ आरू चाहिँ ओहो यस्तो बवाल फैलिरहेको रहेछ कि छ, यहाँ पनि छ ट्याक्कसँगले बवाल छ त आरू त के हो, एक्लै खाएर बसेको छ लोभी। 2082 साल चाहिँ मेरो लागि ब्याड लक हो। यो यसमा चाहिँ किरा हुनसक्छ, यो अलि कुइया जस्तो किरा रहेछ गाइस यो आरूमा चाहिँ
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के भन्नु होइन।
क्या बात है सर, क्या बात।
केटाहरूले फेरि नुन खुर्सानी पनि पिनेर ल्याए। यस फेरि पनि हेलो नमस्ते, welcome back to my channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइनै छु। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर अलरेडी थाहा पाइसक्नु भएको होला होइन। अनि अघि भर्खर चाहिँ साथीले कल गरेर आरू खाना हो, आरू झरेर खत्तम भइरहेछ, पाकेर झरिरहेछ भन्दै थियो। अनि त्यही भएर म चाहिँ साथीको घरमा आरू खान जाँदैछु। म मात्रै होइन, भाइ पनि जान लाग्छ, दुईजना मिलेर जान लागेको आरू खान चाहिँ। अनि सो त्यही हो, अब गाउँघरमा चाहिँ आरू पाकिसकेको छ सबको घरमा चाहिँ होइन, बोर्डमा पाकिसकेको छ।
बड़ा हरामी हो बेटा।
सो त्यही भएर खान जान लागेको छु। 800 सब्सक्राइबर कम्प्लिट भइसकेको छ, क्रस भइसकेको छ। अब चाहिँ 1K को टार्गेटमा छ। सो सबैजनाले सपोर्ट गरिदिनु पर्यो। त्यही नै हो साथीभाइहरू, अब चाहिँ हामी आरू खान निस्केको घरदेखि होइन। घाम हेर्न सक्नुहुन्छ, घाम अब घाम त आजकल के भन्नु, घामको कुरै नगरौँ न। भाइ चाहिँ यता छ, पछाडि पछाडि पुरै हिँडिरहेको छ हिरो भनेर। त्यो लगभग लगभग भइसक्यो होला एक वर्ष जति आरू नखाएको नि। अब त्यही भएर आज चाहिँ खान जाँदैछौँ। त्यही माथि साथीले बोलाएको थियो, त्यही भएर आरू खान हिँड्दैछौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ गाउँतिर चाहिँ अब मकै भाँच्ने टाइम पनि, सिजन पनि आइसकेको छ होइन। मकै भाँच्ने सिजन फाइनली आइसक्यो, मकै भाँचिन्छ अब 1 मन्थ जतिमा त यो मकैहरू पाकिहाल्छ नि होइन। हाम्रो घरमा कहिलेकाहीँ पानी नआउँदाखेरि चाहिँ म उयो धारामा लिन आउने गर्छु यहाँ। यो आइरहेको रहेछ अहिले चाहिँ, फुटिसक्यो फेरि यहाँ जोड्नु पर्ने हुन्छ सर्लक्क लाएर। त्यो कहिलेकाहीँ पानीको पनि धेरै प्रब्लम हुन्छ कि गाउँघरमा। कस्तो हावा चलिरहेको यहाँतिर चाहिँ फेरि होइन। फाइनली हामी चाहिँ होइन आरूको बोर्डमा आइपुग्यो। हेर्न सक्नुहुन्छ आरू चाहिँ ओहो यस्तो बवाल फैलिरहेको रहेछ कि यहाँतिर चाहिँ। यहाँ पनि छ, यहाँ पनि छ, ट्याक्कसँगले लहरै फलिरहेको छ कि। अब हामी खानुपर्ने हुन्छ होइन ट्याक्कसँगले। ओहो यस्तो मिठो हुन्छ नि आरू चाहिँ गाउँघरको, बवाल मिठो छ कि, बवाल मिठो। ओहो यो यसमा चाहिँ किरा हुनसक्छ, यो अलि कुइया जस्तो रहेछ। झरिसक्यो यहाँ, झरिसक्यो गाई चाहिँ यहाँतिर होइन, पनि टिपिसकेको रहेछ यहाँतिर। एउटा चाखेर हेरिदिउँ न त कस्तो हुँदो रहेछ। बवाल छ त आरू त के हो। अझ नुन खुर्सानीसँग खाना पाए त अब एकछिनमा खानुपर्छ नुन खुर्सानीसँग मोलेर होइन ट्याक्कसँगले। अब आरूको बोर्ड चाहिँ यही हो गाइस, लोकेसन दिन्छु म, तपाईँहरू आउनु होला खानु होला। बवाल मिठो छ क्या आरू चाहिँ। फेरि किरा रहेछ गाइस यो आरूमा चाहिँ कहाँदेखि पस्छ कि किरा चाहिँ यहाँ। अब यहाँतिर केटाहरूले टिप्दैछ नुन खुर्सानीसँग खान लागेको केटाहरू चाहिँ होइन, पुरै ट्याक्कसँगले तल यहाँ टिप्ने अनि तल लगेर नुन खुर्सानीसँग खाने होला। अब बवाल मिठो हुन्छ कि यहाँ गाउँघरमा चाहिँ सबै। अब आँपहरू पनि पाक्न लागिसकेको छ, पछि आँप पनि पाकिन्छ, त्यसपछि आँप पनि यस्तो बवाल हुन्छ नि, बाफ्रे बाफ। के छ त लुरे सर, ठिक छ?
एकदम ठिकै भन्नु पर्यो।
म चाहिँ 1K को टार्गेटमा सकेँ। अब यसले हानिदिन्छ फेरि, के अरे सपोर्ट गरेन भने यसले हानिदिन्छ गाइसहरू। म यसरी यसलाई जस्तै यसको आरू झार्ने नयाँ स्टाइल, लट्ठीले ट्याक ट्याक हान्ने रे होइन, अनि झार्ने रे पुरै खतरा तरिकाले हेर्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ आरू पुरै के हो छानातिर फलिरहेको छ त आरू त, छानैदेखि ऊ के क्या बोर्ड नै सानो छ क्या। त्यही गाइस यत्रो टिपिसक्यो केटाहरूले चाहिँ होइन, खतरा छ भने आरू चाहिँ, तर देख्दाखेरि चाहिँ मिठो पनि बवाल मिठो भइरहेछ। मलाई चाहिँ यहाँनिर गाइस आरूले लाग्यो, केटाहरूले लापरवाही गरिरहेको छ यहाँनिर होइन। आरूले चाहिँ मलाई हेरिरहेको छ कि आजकल धेरै, आरूले मात्रै होइन धेरै चिजहरूले हेरिरहेको छ। कहिले सिस्नुले पोल्ने, कहिले केले पोल्ने।
82 साल चाहिँ मेरो लागि ब्याड लक हो क्या। सुपरम्यान हो नि त केटाहरू, उडी उडी टिपिदिन्छ अरू त। टक्क मिठो चट्ट मिठो के भन्छ यो नुन खोर्सानीसँग ट्याक्कसँग खाँदैछौँ हामी। जहाँ गएर खानेछौँ। यो चाहिँ यहाँतिर एक्लै एक्लै खाएर बसेको छ लोभी। मिठो छैन त अरू। यहाँतिर के लेखेर राखेको फेरि यो के भन्छ नि, ढुङ्गाको अक्षर के भन्थ्यो, मलाई फेरि लाइनहरू हान्नै आउँदैन। सो त्यही हो, आरू चाहिँ यति भइसकेको छ। अब यति त सकिँदैन होला, अब बिस्तारै बिस्तारै खानु पर्ला। सो त्यही नै हो, आरू चाहिँ केटाहरूले बोकेर अगाडि अगाडि हिँडिसकेको छौँ। म चाहिँ पछाडि पछाडि यताउति। गाइसहरू आजकल गर्मी पनि यति धेरै बढिरहेको छ नि, बेलुका बेलुका चाहिँ पानी पर्छ, दिउँसो दिउँसो गर्मी भइदिन्छ। अब त्यही हो, रेनी सिजन पनि लागिसकेको छ आजकल। यो मकैहरू भाँच्ने टाइम पनि आइसक्यो गाउँतिर। अब मकै भाँचेर चाहिँ यताउति धानहरू रोप्ने गरिन्छ। भ्लग चाहिँ डेन्जर डेन्जर तरिकाको जान्छ होला सायद जस्तो लागिरहेको छ गाउँमा भयो भने। अब केही दिनपछि त म सहरतिर लाग्छ होला, त्यही पनि आउँछु रोपाइँ गर्न चाहिँ गाउँमा। त्यही नै हो साथीभाइहरू, अब चाहिँ हामी ठ्याक्कै के भन्छ आहारो खाँदाखेरि भेटौँ है त। सो त्यही नै हो, हामी चाहिँ पहिला आहारो यहाँ पखालाउँछौँ यहाँ, किनकि यो उहरू हुनसक्छ नि त यहाँतिर, त्यही भएर झुसेली किराहरू हुनसक्छ। त्यही भएर यो चाहिँ पहिला पखाल्नु पर्ने हुन्छ सर्लक्क। यो चाहिँ फेरि यस्तोहरू पखाल्नको लागि त यो त फेरि हो नि त, के भन्छ मिस्त्री, यसको नि मिस्त्री हुन्छ त भन्छ होला फेरि होइन, वासिङ मिस्त्री भनौँ न अब। ओहो आरू त के हो, चिल्लो चिल्लो छ त यार, खतरा छ त गाइजहरू। नुन खोर्सानी पनि पिनेर लिएर आइसकेको छ। यस्तो दामी हुन्छ नि योसँग यो खाँदा चाहिँ। कटिङ गर्नु पऱ्यो नि त गाइजहरू, यो पिस पिस बनाएर खानु पऱ्यो नि त।
आउनु कि नआउनु पौडी खेल्न? दुई बजी टाइमतिर
मसँग हिँड्नु न,
फटामा भने जाउँ न।
पार्टी गर्न लारेछन् है, कोही तासेका छन्, कोही हेरेका छन्, कोही कुरा गरेका छन्।
गाई पैसा।
तपाईँले तिर्नु छैन पैसा
त्यो त
होइन, यति भएपछि भएन त।
तास्दिहाल्छ।
गएर पुग्नु पऱ्यो।
छ
दाइले एक महिना मलाई छोड्नु पऱ्यो भनेर
들고 이미 울러.
पुग्दैन,
टिकट 하나 뭐.
नेपालमै बसिन्छ, कमाइ विदेशभन्दा बढी कमाइन्छ।
거기라? 나 지금 하나. 지금 야.
त्यति भएपछि त अनि मैले केही कमेन्ट गर्नुपर्छ।
ए हुन्छ भयो।
तर एक घन्टामा अनि दिनभरि
घरमा चाहिँ माछा भित्ता चोचा भित्ता, विदेशमा गए चाहिँ
एक घन्टामा
अलिकति चोखो
16,000को माछा विदेश जानुपर्छ।
बुझेको है त। आइया कम साह्रो छैन है।
मेरो पाला आयो कि यहाँ हल्ला भइरहेको छ कि धेरै होइन।
तर मात्रै पाउनुपर्छ। म फेरि त्यस्तो हाम्रो त मामाले खाएको म त्यस्तो मामा त्यस्तो मान्छे होइन। तपाईँलाई भन्छु 3 महिना 20,000 बढी कमाउँछ।
मार्छु मलाई त्यति लगाउँछु
3 महिनामा छोड्नु, एक महिनामा छोड्नु ल। एक महिना यहाँ 30,000 के कमाउँछ? त्यहाँ 4-5 हजार कमाउँछ।
पैसा नि
पर्दैन। यो त जाँदैन। केटीसँग हिँड्ने किन हिँड्ने
नभए घरमा नभए नि विदेश गएर कमाए पनि त्यति बेला सक्ने पैसा, नेपाली बसेर कमाए पनि त्यसको पेटमा लागेर हिँड्छ भने।
हो हाम्रो सोचाइ त्यो हुनुपर्छ। तर बित्थै सोच्दै हिँड्यो भने म लाँदैन, मान्छे म लाँदैन।
लुक्दै हिँड्यो अनि के यस्तो हिँड्ने यो बोतलले फालिनु पानीले।
मसँग सोचिलो मसँग यत्तिकै छ मान्छे चाहियो भनेको म लाँदैन। किनभने म पहिला सोच्छु उसलाई भेट्नुहुन्छ म उनीहरू केटीसँग जानु भएको छैन, होइन, हाम्रो यो उठिन्छ।
मान्छेहरू घर
तपाईँले के भने सधैँ म त्यस्तो मान्छे लाँदै लाँदैन, तर मसँग मिल्ने मान्छे चाहियो, त्यस्तो मान्छे मलाई चाहिँ चाहिँदैन फेरि भनेर भाउजूले अहिले भर्खरै भन्नुभयो।
त्यो भला भला बिगाएर दिने दर भयो मात्र नत्र अरू काम पनि
तेरोसँग लाग्ने मान्छे चाहिँ मलाई चाहिँदैन फेरि, म त कुट्छु फेरि, मलाई त यदि कोर्नु म आफै कुट्छु, त्यस्तो मान्छे लाँदै लाँदैन भने हाम्रो परिवार राम्रो हुन्छ भनेर त्यही गर्ने मान्छे हो म।
मान्छेको ठाउँमा भनौँ यहीँ गाउँमा एक महिना काम गर्ने पैसा 15 दिनमा आउँछ भनेदेखि त्यो केलाई त्यो ए दुःख गरेर हिँड्नु पर्यो। अब दिनमा हामीलाई बिहान
अरे सम्झ्यो मसँग चाहिँ केटीसँग लाग्ने मान्छे भयो भने मेरो कुरै खान्छ, म आफैमा पनि लाग्दैन, मसँग लाग्ने मान्छे पनि मेरो कोठे लाग्यो भने मेरो कोठे चाहिँ जब कुरै खान्छ।
नि त उदेको
त्यो मान्छे
3-4 दिन
त्यस्ताको सङ्गत
भन्नु न प्रचार हुन्छ मैले भन्दैछ महिलालाई चाहिँ
त्यस्ताको सङ्गत भने एक घन्टासम्म आफ्नो
यसको चाहिँ यो नया तरिका हो कि यो खुकुरीले हानिरहेछ।
परेर
अब के भन्नु होइन,
मान्छेले कमाउँछ जस्तो लाग्दैन कि अनि पैसा पनि कहाँ राखौँ, कस्तो खालको ठाउँ हुन्छ नि। अहिलेको मान्छेलाई उखान गराएको यही बागमतीको माटो कति पाउँछ अरे भन्छ उहिले।
तर दुईजनाको सल्लाह मिल्नु, मसँग जाने भनेदेखि चाहिँ त्यो भदौदेखि पछाडि चाहिँ अगाडि चाहिँ हुँदैन,
अब यो असार साउन भदौ यता घरतिर काम गरिसकेपछि जाने खेतबारीमा।
जाने हो।
हेर्न सक्नुहुन्छ पिरोले। फाइनली गाइस खाएर पनि सकियो, तर लास्टै पिरो भयो है, पसिना हेर्न सक्नुहुन्छ। अनि यो बढी भएको आरोहरू अनि यो तासेको बोक्राहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तासेको सामानहरू, विभिन्न थरी थरीको सामानहरू छ। पानी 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 पिरोले पुरै घुमाएको आएछ, दिमागै घुमायो। सो त्यही हो साथीभाइहरू, मेरो फोनमा चाहिँ चार्ज सकिसकेको छ। अनि
11 12 गते किताब
यता हेर त आरू कस्तो छ, कस्तो मिठो भन्नाले
मिठो छ, मिठो भन्दा अब एकदम मिठो।
बवाल मिठो। र पिरो कतिको भएको छ यो खुर्सानीले?
पिरो ठिक ठिकै भएको छ।
त्यही हो, यसलाई पनि बवाल पिरो भयो र मलाई पनि बवाल पिरो भयो। हेर्न सक्नुहुन्छ खुर्सानीको चिरा के अरे पनि के भन्छ यो छोक्टाहरू अझै पनि यति बाँकी छ। खान त मन लागिरहेको थियो, तर पनि के भन्दाखेरि पिरो भयो कि लास्टै। सो गाइस त्यही हो, म चाहिँ त्यहाँबाट आउने बित्तिकै सुतिहालेँ अनि मैले भिडियो चाहिँ कन्टिन्यू गर्न पाएन। सो त्यसको लागि चाहिँ सो सरी। अनि त्यही हो, म चाहिँ आउने बित्तिकै सुतिहालेँ। त्यो के भन्छ फोन अफै भयो कि, अनि चार्ज सकेर अफ नै भयो, त्यही भएर चार्जमा हालेर राख्यो। त्यही भएर भिडियोहरू चाहिँ कन्टिन्यू गर्न पाएन। भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न चाहन्छु। यदि भिडियो मन परे पनि नपरे पनि एउटा लाइक कमेन्ट चाहिँ गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Thanks for watching this video. Tata, bye bye and Jay Nepal.